कालो माछा, ओहो हो। अनि यहाँ चाहिँ आची गैँडा रहेछ। नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हुँ पुनम घिसिङ अनि अहिले चाहिँ म लाइप्जिगको मेन ट्रेन स्टेसनमा छु। अनि आज चाहिँ म लाइप्जिगको जूमा जान लाग्दैछु, एक्लै होइन, आज चाहिँ म साथीसित जान्छु। अनि साथी चाहिँ आउँदैछ, अर्को सहरबाट हो। अनि आज चाहिँ मैले मेरो लिपस्टिक नै बिर्सेछु कि, त्यसैले म चाहिँ त्यो कस्मेटिकको पसलमा जान्छु अनि त्यहाँ ट्राई गर्न राखेको लिपस्टिकहरू युज गर्छु। अनि लाइप्जिगको जू चाहिँ जर्मनीको सबैभन्दा बेस्ट जू भनिँदो रहेछ। अनि त्यसलाई चाहिँ जू अफ फ्युचर पनि भनेर नाम दिएको रहेछ। सो फर्स्टमा चाहिँ लिपस्टिक लगाउन जाम। यहाँ चाहिँ एकदमै ठुलो छ नि त, त्यसैले मैले चाहिँ सोध्नु पर्यो मान्छेलाई यहाँ कता छ त्यो डिएम भन्ने पसल भनेर। यो साइडमा भनेको छ, सो I will just walk. अनि है एउटा कुरा, मेरो चाहिँ यस्तो घाउहरू आउँदाखेरि चाहिँ म बाहिर निस्किन खोज्दिनँ थिएँ के। अनि योपालि पनि मलाई बाहिर निस्किन मन थिएन, तर I was like होइन, फर इक्जाम्पल है, यदि मेरो चाहिँ छोरी थियो अरे जसको चाहिँ अनुहारभरि घाउ थियो अरे, अनि के म मेरो छोरीलाई होइन तेरो त घाउ छ त घरमै बस, त कहीँ पनि नजा, त मान्छेलाई नभेट भन्छु त? भन्दिनँ नि। Why would I isolate myself? यदि म मेरो त्यो छोरीलाई त्यस्तो गर्दिनँ भनेदेखि म आफूलाई चाहिँ त्यस्तो किन गरिरहेको छु जस्तो भइरहेको थियो क्या। अनि so I decided to meet my friends. भेट डिएम, जाम जाम लिपस्टिक लाम अनि पर्फ्युम पनि छरम यसो फ्रीमा। मैले लाउने लिपस्टिक चाहिँ यो मेबलिनको यो क्रेयनवाला त्यहाँ छ। मलाई चाहिँ यस्तो पर्फ्युम पनि छर्न मन छ, कुन चाहिँ छरौँ होला त? म चाहिँ लिपस्टिक लाएर पर्फ्युम छरेर निस्केँ। अनि मेरो साथी चाहिँ अब आउँदैछ, आइपुग्न लाग्यो भनेछ। म उसको ठ्याक्क ओर्लिनेवाला ठाउँमा जान्छु। अनि मैले उसलाई सोधेँ कि म आज भिडियो बनाइदिएछु, तिमीलाई पनि लिन मिल्छ भनेर। अनि she was okay. Platform number 9 मा आउँछ अरे ऊ, म चाहिँ 19 मा छु, अझै उता छ, ठुलो छ नि त यो। ए साँच्ची मैले पहिला पनि लाइप्जिगको भ्लग बनाएको छु एक्चुअली, त्यो भ्लग चाहिँ म लिङ्कमा हालिदिन्छु, हेर्नु होला है त। त्यसमा मैले यो ट्रेन स्टेसनको बारेमा नि भनेकी छु अलिकति डिटेलमा। हाई, हामी चाहिँ लाइनमा बसिरहेछ अनि ऊ चाहिँ मेरो साथी हो। Erzähl über dich.
Hallo, ich bin Mayra. Wir haben heute mit Agnes endlich getroffen und wir sind gerade im Zoo.
अनि लाइन चाहिँ कति धेरै रहेछ क्या। अहिले टिकट काटिसकेपछि भित्र छिर्ने बेलामा देखाउँछ है त। हामीले चाहिँ टिकट काट्यौँ अनि भित्र छिर्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो हातमा म्याप दिएको छ जुन चाहिँ यत्रो ठुलो छ, लुक यत्रो ठुलो छ। अनि हामी चाहिँ बिस्तारै हेर्दैछौँ। फर्स्टमा चाहिँ ओभर स्टिमुलेटेड भयो यति धेरै। बाँदर उ त्यहाँ नाम पनि पढ्न मिल्दो रहेछ। सो म तपाईँहरूलाई चाहिँ देखाउँछु है त। गोल्डन गेल्बर लोवे आफेन, यो चाहिँ खैरो कलरको बाँदर रहेछ, म देखाउँछु है त। त्यहाँ खाना खाइरहेको छ। यहाँ चाहिँ लेखिएको छ तिनीहरूले के के खान्छ भनेर। अनि यो बाँदरले चाहिँ सबै खाने रहेछ, सबै खन्चुवा रहेछ। हेलो बन्दर, हाई। हामी चाहिँ फर्स्टमा एक्वेरियममा जाँदैछौँ। यता बाहिरपट्टि नि माछा रहेछ, म देखाउँछु। ए कत्रो ठुलो माछा भाइ। भित्र आयो। मैले चाहिँ जिन्दगीमा पहिलोचोटि स्टार फिस देखेँ अनि कस्तो नक्कली देखिरहेछ क्या। अनि यहाँ तलपट्टि नि छ, हल्लिरहेकै छैन क्या। ए माछा। Bro, moon jellyfish, look at my back. कस्तो खतरा देखेको, तर यिनीहरूले यहाँ माथिपट्टि लाइट हालेर पनि यस्तो खतरा देखेको होला। ब्रो, यिनीहरू चाहिँ साँच्चीकैको चिज भनेर चाहिँ I can not like believe क्या। हेर्नु न, वा यहाँ चाहिँ एल छ, फायर एल भन्ने। लुक लुक लुक, आयो आयो, बाहिर बाहिर आयो। ओ, एउटा चाहिँ भित्रपट्टि छ। ओ, त्यसको मुख चाहिँ कस्तो चुच्चो छ क्या, कालो माछा। ओहो हो, यता हेर, यो माछा कस्तो बुट्टादार। वाह वाह वाह, मलाई थाङ्काको याद आयो यो माछा देखेर। फेरि यो एक्लै छ क्या बिचरा, कोही छैन रहेछ यसको जस्तो। अर्को चाहिँ सानो सानो, अनि मुख चाहिँ आमा त हुँदो रहेछ यसको। यता हेर्नु है, यस्तो वाला माछा रियालिटीमा। ऊ फर्की फर्की फर्केर हेर मलाई, फर्केर हेर मलाई। ए भेट्यो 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 भेट्यो। हामी चाहिँ यता माथिको तलामा आइपुग्यो नि। यहाँ चाहिँ पुरै 360 हुन्छ नि, पुरै गोलो छ क्या, अनि माछाहरू पुरै घुमेर आइरहेको छ। यसरी पुरै यता। यो सानो माछाहरू चाहिँ कुदेको कुदै गर्ने रहेछ क्या। ऊ ए उता गयो होइन, अनि त्यसपछि घुमेर आउँछ क्या फेरि यतै। तर धेरै कुद्ने रहेछ तिनीहरू चाहिँ। यी तिनीहरूको खलक। यी अर्कोहरू पनि घुमेको घुमेछ। ब्रो, मैले सार्क देखेँ, सार्क देखेँ। भागे भागे भागे, कता छ त, छिटो निस्के। आमा, यो त कुना कुनामा जाने रहेछ भाइ कस्तो। ब्रो, लुक एट this, यो एकजना त सुतिरहेछ क्या ख्वार ख्वार। यो कत्रो ठुलो छ क्या, त्यसको हुन्छ नि बाँकी पार्ट चाहिँ त्यो प्वालभित्र छ नि त। सो म चाहिँ तपाईँहरूलाई एकदमै सार्क देखाउन मन थियो क्या, तर त्यो त यता कुना कुनामा पौडिएर गयो क्या। तर मैले जिन्दगीमा पहिलोचोटि सार्क देखेँ, ठुलो नभए पनि। ठुलो चाहिँ थिएन, तर सार्क चाहिँ हो त्यो। भेट्यो भेट्यो, ए भेट्यो भेट्यो। ए कस्तो कुना कुनामा जाने रहेछ। यसलाई थाहा छ क्या र के मैले यसलाई खोजिरहेको छु भनेर, त्यसैले देख्यो देख्यो। लुक लुक लुक, यो चाहिँ सार्कको एउटा प्रजाति हो, कुन चाहिँ म अहिले बिर्सेँ। हो हाई, यहाँ चाहिँ हाम्रो नेपालको जस्तो बाँदर पनि रहेछ। लुक एट this, यो चाहिँ हाम्रो नेपालको हो है। ठ्याक्क त्यो सेतो पाला पार्टमा चाहिँ हाम्रो नेपाल छ नि त। नेपालको बाँदर छ अरे, खै देख्न चाहिँ देखेको छैन। अनि यहाँ इन्डियाको भालु पनि छ अरे क्या, अनि त्यो पनि देखेको छैन। सो मलाई चाहिँ यहाँ शङ्का लागिरहेको छ, कहाँ गयो त? यिनीहरूले हामीलाई झुट त बनाएको होइन नि, उल्लु बनाएको होइन नि। यहाँ भालु हेर्न बोलाएर, बाँदर हेर्न बोलाएर नराखेर उल्लु बनाइदिएर हामीलाई। अनि यो जू चाहिँ है 27 हेक्टरको एरियामा बनेको छ अरे। अनि देख्न पनि सक्छ कि यति धेरै ठुलो छ भनेर। यो पुल कस्तो राम्ररी बनाएको रहेछ भाइ। अनि यो जू चाहिँ एक्चुअली 146 वर्ष अगाडि बनाएको रहेछ पहिलोचोटि, अनि त्यसपछि झन् ठुलो ठुलो गरेर राम्रो बनाउँदै गइरहेको छ। ब्रो, लुक एट मेरो पछाडि यो यत्रो ठुलो साँढेहरू छ यहाँ, अनि एउटा मान्छे छ यहाँ। अनि यहाँ चाहिँ बिच बिचमा त्यही पसलहरू छ आइसक्रिमहरूको लागि। अनि यहाँ हेर, डाइनोसरको कत्रो ठुलो मूर्ति छ भाइ। वाह, लुक एट this guys, यहाँ चाहिँ एउटा पुरै एरिया नै हाम्रो हुन्छ नि नेपालको जस्तै बनाएर राखेको रहेछ यहाँ। Nein, das ist nicht auf Nepali. Das Nein, die sind auf Tibet.
Auch nicht auf Nepali? Tibet. Ah, Tibet.
Ja. Oh, look. यहाँ हाम्रो घरको हाम्रो नेपालको जस्तै झन्डा छ, अनि यस्तो लुङदारहरू, अनि हाम्रो नेपालको जस्तै पहाड बनाउनु खोजेको छ। ट्राई चाहिँ गरेकै हो। What the hell?
Zu Hause haben wir Aber nicht so eine. Also wir haben Ziege, aber das ist nicht Ziege.
यो बाख्रा पनि होइन, यो के हो यो? कौन है तू भाइ? Ich hatte sowas nicht gesehen. Guys, मेरो पछाडि चाहिँ हिउँ चितुवा छ, जुन चाहिँ हाम्रो नेपालको हो, अनि ऊ त्यहाँ चाहिँ माथि बसिरहेको छ, आराम गरेर बसिरहेको छ। हामी चाहिँ यहाँ भर्याङबाट माथि आयो अनि यो चाहिँ ठ्याक्क हाम्रो हुन्छ नि हिमालहरूको घरमा, हिमालहरूको घर या फिर गाउँघरको घर त्यस्तै छ क्या। यहाँ काठको पुरै नेपाली भाइब आइरहेको छ लुङदारहरू देख्दाखेरि। अनि I am a bit nostalgic, अहिले मलाई घर याद आइरहेछ, बट म रुदिनँ। लुक लुक यता चरा। Ist das ein Pizza oder was das? ऊ त्यहाँ चराहरू छ। आमा, हाम्रो नेपालमा यस्तो यस्तो पनि रहेछ, कालो कालो चुच्चो चाहिँ कति लामो रातो कलरको छ। मेरो पछाडिपट्टि चाहिँ छ हात्ती। हात्ती मेरो साथी दुईजना छ, उनीहरू चाहिँ। अनि कत्रो ठुलो रहेछ क्या, अनि कालो पनि छैन, ग्रे कलरको छ। घाम हाम्रोमा चाहिँ घाम भएर कालो देखायो हो किन है, यहाँको त खैरो खैरो कस्तो कस्तो अर्कै कलर अलि धमिलो छ क्या। सो यता चाहिँ हात्तीको बच्चाहरू पनि रहेछ। अनि यता यो साइडमा चाहिँ घरहरू छ क्या, अनि त्यो घरबाट हेऱ्यो भने त ठ्याक्कै हात्ती हेर्न पाउँछ कि, दिनकै हात्ती हेर्न पाउने क्या। सो कुल। उ त्यहाँ घरबाट अनि यता हात्ती हेर्दै बस्ने। हामीले चाहिँ हात्ती हेऱ्यौँ। अनि अब चाहिँ यहाँ मन्दिर रहेछ गणेश भगवानको, हेरौँ कस्तो चाहिँ रहेछ भनेर। भित्रपट्टि रहेछ क्या, अन्डरग्राउन्ड जस्तो। अनि यहाँ चाहिँ पुरै बाँसघारी छ। अनि हामी चाहिँ यहाँभित्र छिर्न लागेको छौँ। यहाँ त हात्तीहरूलाई नुहाइदिने रहेछ क्या। अनि मेरो यो पछाडि छ नि, यो हात्ती नुहाउने ठाउँ रहेछ क्या, कत्रो ठुलो छ क्या। तर हात्तीहरू पनि ठुलै छ नि त। मैले चाहिँ भर्खरै एउटा नयाँ कुरा थाहा पाएँ कि हात्तीको सुँड हेरेर चाहिँ त्यो अफ्रिकाकोबाट हो कि एसियाको हो भनेर थाहा पाउँदो रहेछ। यहाँ गणेश भगवानको मूर्ति रहेछ यता। ओ यता अझै रहेछ मूर्ति गणेश भगवानको यहाँ पनि। अनि यहाँ चाहिँ आची गनाइरहेछ, त्यो के अरे हात्तीको गोबर गनाइरहेछ पक्कै। अनि यहाँ रहेछ नुहाउने हात्तीलाई। अनि अघि हामीले तल थियो नि, हो तलबाट नि हेर्न मिल्ने क्या। हो कत्रो ठुलो। हामी चाहिँ मन्दिरबाट निस्क्यौँ। अनि यता यो चरा, यसको नाम चाहिँ के हो खै, तर यो बकुल्लाको नि ठुलोवाला बकुल्ला जस्तै देख्छ कि, कत्रो ठुलो रहेछ क्या। आम्मा हो, देखाउँछु है त। अनि उनीहरूको लागि चाहिँ पुरै पोखरी नै रहेछ। हो, ज्यान कनाइरहेको छ, फोहोरी भएर बसिरहेछ। यहाँ पनि सबजना कनाइरहेछ कि त सुतिरहेको छ। अब चाहिँ हामी बाघ हेर्न जाँदैछौँ। कति धेरै मान्छे छ के, आज शनिबार हो नि त त्यो माथि। अनि बाघ चाहिँ सुतिरहेको रहेछ। अनि भिडियोमा चाहिँ सानै देखिरहेछ होइन, तर यो बाघ कत्रो ठुलो रहेछ क्या। आम्मामा, कति बुढो होला त यो बाघ। बस्ने ठाउँ चाहिँ राम्रो छ है यहाँ, पुरै यस्तो रुखहरू अनि उसको घर। यता चाहिँ चितुवा रहेछ। अनि चितुवा चाहिँ क्या मजाले पोज दिएर बसिरहेछ क्या है। हेर्नु त क्या मस्त बसिरहेछ क्या। उसलाई थाहा छ क्या मैले भिडियो लिइरहेको छु भनेर। अनि मोडेल मोडेल, वाउ। यहाँ चाहिँ उल्लु छ, I mean यहाँ मेरो पछाडि, म भनेको होइन। अनि यो उल्लुहरूले चाहिँ मुसा खाने रहेछ क्या। अनि यसले एउटा आँखा चाहिँ बन्द गरिरहेछ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्टमा विचार भनिदिनु होला। यो भिडियो लाइक गरिदिनुहोस्, यो भिडियोलाई सेयर गर्नु होला साथीभाइमा। अनि त्यसपछि बाई बाई।
Aber dennoch.